हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मंगोल नेसनल अर्गनाइजेसन मधेस प्रान्तीय सभाको आयोजनामा आज 37औं स्थापना दिवस भव्य र सभ्य सम्पन्न हुन गइरहेको यस कार्यक्रमको सभाध्यक्ष महोदय, साथमा आजको आकर्षक केन्द्रबिन्दु तथा प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाबाट आउनुभएको केन्द्रीय सचिव मणिपापा लिम्बुज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सर्वोच्च सभाका सदस्य चन्द्र बन्दापज्यू, यसै गरी मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाबाट आउनुभएको विशेष अतिथिज्यूहरू, यसै गरी विभिन्न जिल्ला, यसै गरी मञ्चमा आसीन अतिथिगण, साथमा विभिन्न जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, साथमा नगरसभा, गाउँसभा, वार्ड सभाका अध्यक्षज्यूहरू, साथमा पत्रकार मित्रजीहरू, सुरक्षामा खटिनुहुने सुरक्षाकर्मी मित्रहरू, साथमा यस सुन्दर नगर हरियनको समाजको अग्रपंक्तिको व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी वर्ग तथा व्यापारी वर्गजीहरू, साथमा देशको विभिन्न ठाउँबाट छरिएर बस्नुहुने मङ्गोल प्रेमी आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस 37औं दिवस भव्य र सभ्य बनाउन निम्ति आफ्नो विशेष कामलाई थाती राखेर भए पनि एक ठाउँ उपस्थित हुने सम्पूर्णमा म जिल्ला सभा महोत्तरीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मङ्गलमयले भरिको क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। साँच्ची नै भन्ने हो भने आज 37औं स्थापना दिवस जुन आयोजक सभाले गर्नुभएको छ, जसले मधेस प्रान्तीय सभामा मात्र होइन, देशको विभिन्न ठाउँमा, देशको सहरको गल्ली गल्ली र गाउँको बस्ती बस्तीमा पक्कै पनि मङ्गलमय र मङ्गल भाव फैलिन पक्कै विश्वास गरेको छु। साथमा बहुसंख्य नेपालीहरूले आज हामी आदिवासी र जनजातिको जुन ट्याग लागेको छ, जुन मतवाली र अमानवको ट्याग लागेको छ, त्यो पक्कै पनि आफ्नो अन्तर्हृदयदेखि बिर्सिएर आजदेखि मूलवासी मङ्गोलको मङ्गलपन आज स्वीकार्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। साथमा म के भन्न चाहन्छु भने खोलाको अस्तित्व भनेको पानी हुन्छ, पानी बिना खोलाको अर्थ रहँदैन। खुर्सानीको अस्तित्व पिरो हो, यदि खुर्सानी पिरो छैन भने खुर्सानीको मूल्य हुँदैन। त्यसैले ब्रोइलर कुखुरा ब्रोइलरै हुन्छ, लोकल कुखुरा लोकल हुन्छ, लेस कुखुरा लेस हुन्छ, तर त्यसको स्वाद अलग अलग हुन्छ, त्यसको मूल्य पनि फरक फरक हुन्छ। त्यसैले वैज्ञानिकले के प्रमाणित गरिदिएको छ भने यो संसारमा मान्छे तिनवटा वर्ण मात्रै छ, त्यो भनेको मङ्गोल, आर्य, नेग्रो हो भनेको छ। तर आजको यहाँको शासकहरूले के भन्दैछ भने आफूलाई आर्य चाहिँ 2047 सालको संविधानमा उनीहरूले आफूलाई हिन्दू आर्य भने र प्रमाणित गर्यो भने 2072 को संविधान आएर उनीहरू खस आर्य भनेर चाहिँ आफ्नो अस्तित्व र पहिचान पनि लेख्यो भने यहाँको बहुसंख्य मूलवासीहरूलाई चाहिँ आज आमानवको ट्याग लगाएर आज आदिवासी र जनजाति दलित भनेर विभिन्न संज्ञा दिएर आज हामीलाई अनागरिक रूपमा व्याख्या गरेको छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले विगत स्थापना कालदेखि नै यो देशको बहुसंख्य मूलवासी मङ्गोलहरू हामी आदिवासी जनजाति दलित र सीमाङ्कृत होइन, हामी मूलवासी मङ्गोल हौँ भनेर आवाज उठाउँदै आएको छ। अब तपाईँ हामीले बहुसंख्य नेपाली मूलवासीहरूले अब हामीले मूलवासी मङ्गोल हौँ भनेर गर्वको साथ स्वीकार्नुपर्छ भन्ने म आह्वान गर्दछु। साथमा मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि समानता र स्वतन्त्र भ्रातृत्वको राजनीति गर्दै आएको छ। समानता समान अधिकारको कुरा आउँछ। स्वतन्त्र भनेको आफ्नो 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 स्वतन्त्रताले बाँच्नुपर्ने र अब भ्रातृत्व भन्नाले भाइचाराको सम्बन्ध हुनुपर्छ भनेर आवाज उठाउँदै आएको हो। र यो सङ्गठनले लोकतन्त्र, धर्मनिरपेक्ष क्रान्तिमा विश्वास गर्छ। लोकतन्त्र भनेको यस्तो यस्तो व्यवस्था हो जसमा मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि आफ्नो अधिकार सुसम्पन्न गरिरहँदा दुश्मनको शरीरबाट पनि एक थोपा रगत बग्नु हुँदैन भनेर आएको छ। फेरि पनि र दुश्मनको छोराछोरीले पनि भोकै मर्नु हुँदैन र यो संसारमा जन्मिसकेपछि अभावै अभावको जिन्दगी कसैले जिउनु हुँदैन भनेर यो सङ्गठनले विगत स्थापना कालदेखि उठाउँदै आएको कुरो हो। र त्यो भनिरहँदा आज यो आज लोकतन्त्रमा आज आफ्नो वैचारिक क्रान्ति गरिरहँदाखेरि आज विभिन्न ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न संज्ञा दिएर के भनिन्छ भने अब कसैको प्रचार प्रसारको झन्डा च्यातिने, कतै अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब मङ्गोल सेनाले चाहिँ गोली हानेर चाहिँ अब घाइते बनायो भनेर चाहिँ अफवाह फैलाएको छ। जुन यो चाहिँ यो एउटा के छ भने वैचारिक रूपमा के छ भने उनीहरू आत्तिएको देखिन्छ। र साथै यो बाँकी कुरालाई मैले यसो रोक्दै म यहाँहरूबाट बिदा हुन चाहेँ। अन्तिममा बिदाको मङ्गल, जय मङ्गल अभियान दिँदै बिदा हुन चाहेँ।